नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी देशकै सबैभन्दा ठुलो पार्टी बनेको छ। यो पार्टीका प्रति जनताका थुप्रै आशा अपेक्षाहरू छन् र सँगसँगै यो पार्टीका चुनौतीहरू पनि सम्मुखमा छन्। चुनौती यो पार्टीले कसरी चिरेर अघि बढ्ला अनि जनताका आशा र अपेक्षा कसरी पुरा गर्दै जाला। अब रासोपालाई यो या त्यो भनेर उम्किने कुनै पनि बहाना र छुट छैन भनेर यति बेला भनिँदैछ। र कतिपयले त के भन्न थालिसके भने रासोपा जहाँ दुई नेता बालेन शाह र रवि लामिछाने यिनीहरूका बीचमा नै लामो समय मिल्ती हुँदैन भनेर पनि भन्न थालिसके। यो जुन कुनै न कुनै कुरामा केही न केही खोतलिरहने, केही न केही खोट देखाइरहने र आलोचना गरिरहने त्यो बानी परेकाहरूले गरेको एक प्रकारको आशंका होला या साँच्चै आशंका गर्नुपर्ने स्थिति पनि हो। हामी आजको यो संवादमा अब रासोपा कसरी अगाडि बढ्नुपर्छ, देशको राजनीति अब कसरी अगाडि बढ्ला र के होला भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
हजुर, धन्यवाद। आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको मत प्राप्त गर्यो, यो मत अपेक्षित हो या अनपेक्षित?
पहिलो कुरा त यो मत राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि पनि अनपेक्षित, अरूका लागि त अनपेक्षित हो नै, उनैका लागि पनि अनपेक्षित। उनीहरूले अपेक्षा केसम्म गरेका थियो भन्दाखेरि हामी सिम्पल मेजोरिटीमा पुगिहालिन्छ कि, र आम अरूहरूले पनि चाहिँ रासोपा चाहिँ लार्जेस्ट पार्टी चाहिँ हुन्छ बाँकीले चाहिँ भनेको। र जुन तहको चाहिँ मत आयो त्यो मत चाहिँ उनीहरूले पनि अपेक्षा गरेको थिएन, हामीले पनि त्यो अपेक्षा गरिएको थिएन। त्यसले गर्दाखेरि यो संविधानमा एउटा पार्टीले दुई तिहाईको जनमत लिएर आउन सक्छ, यो वास्तवमा चाहिँ कसैले पनि कल्पना गरेको थिएन।
एउटा भ्रम चिरियो होइन, जस्तो मान्छेहरूले भन्थे कि अहिलेको निर्वाचन प्रणाली रहेसम्म बहुमत नै कसैको आउँदैन भनेर भन्थे, त्यो भ्रम चाहिँ चिरियो।
एउटा हो आउँदैन हो, त्यो भ्रम चिरियो।
यो संविधानका प्रति त्यति धेरै, यो निर्वाचन प्रणालीका प्रति भनौँ न, त्यति धेरै त्यो शङ्का गरिरहनु पर्ने त्यो ठाउँ होइन रहेछ।
यस्तो सधैँ एकै नासको स्थिति हुँदैन नि त। अरू यो त विशिष्ट परिस्थितिमा पनि नेपाली नागरिकले यो खालको निर्णय गरे, भोलि अन्य अरू चाहिँ परिस्थिति सामान्य परिस्थिति भएको अवस्थामा चाहिँ त त्यो प्रश्न पनि उठ्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एकदमै ठिक छ भनेर भन्ने स्थिति होइन। किन भन्दाखेरि यो वेस्ट मिनिस्ट्रियल संसदीय लोकतन्त्रमा प्रत्यक्ष निर्वाचितहरूबाट नै हो कि शासन गर्ने भनेको चाहिँ। त्यसमा प्रत्यक्ष निर्वाचितलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने खालको चाहिँ हो। यो समानुपातिक भने चाहिँ यो समावेशीकरणको हाम्रो चाहिँ दोस्रो चाहिँ जुन डेमोक्रेटिक मुभमेन्ट चाहिँ नेपालमा भयो त्यसले चाहिँ सामाजिक न्यायको व्यवस्थापन गर्ने क्रममा चाहिँ यो लिएर आएको हो। यसलाई यो ढङ्ग होइन, योभन्दा फरक ढङ्गबाट पनि व्यवस्थापन गर्न सकिने चाहिँ प्रशस्त आधारहरू छन्, त्यसतर्फ पनि चाहिँ सोच्न सकिन्छ।
अहिले रासोपाले प्राप्त गरेको मत चाहिँ यो आशाको मत, अपेक्षाको मत या जनताको त्यो घाँटी घाँटीसम्म आइपुगेको कि त्यो वाला मत हो, के हो यो?
दलीय दासत्वबाट मुक्तिको मत हो यो एक। ओलीदेवा प्रचण्डको चाहिँ कुकृत्यको चाहिँ रियाक्सनको मत हो यो। र त्यसको साथसाथै चाहिँ नेपाली समाजको चाहिँ जुन रूपान्तरणको प्रक्रिया हो, सामूहिकताबाट चाहिँ तपाईँको वैयक्तिक स्वतन्त्रता र इन्डिभिजुअल अटोनोमी भनेर भन्छ कि, त्यसतर्फ चाहिँ उन्मुख भएको र लोकतन्त्रको यो तेस्रो अथवा अन्तिम चरण हो नेपालको लोकतान्त्रिक आन्दोलनको चाहिँ हामीले चरणबद्ध कुरा गर्दै गर्दाखेरिमा, अर्थात् नेपाली समाज अब वैयक्तिक स्वतन्त्रतातिर चाहिँ गयो, एउटै घरबाट चाहिँ तिनतिर भोट जान थाले। यो भनेको के हो भन्दाखेरि अब इन्डिभिजुअल अटोनोमी अथवा इन्डिभिजुअलले चाहिँ डिसाइड गर्न थाल्यो र इन्डिभिजुअलले डिसाइड गर्दै गर्दाखेरिमा चाहिँ हिजोको जुन दलीय दासत्वता थियो, दलीय दासत्वलाई चाहिँ यसले समाप्त पारेको चाहिँ स्थिति हो। त्यसले गर्दाखेरि नेपाली नागरिक आज चाहिँ मोर फ्रिडमको चाहिँ अनुभूति गरेको स्थिति हो, त्यो आफैले निर्माण गरेको कुरा हो।
अबको राजनीति चाहिँ कसरी अगाडि बढ्ला देशको?
अहिले चाहिँ यसै भनेर भन्न सकिने स्थिति छैन, तर अब एउटा कुरा के हो भन्दाखेरि मोडरेटली हिजोको तुलनामा चाहिँ केही हदसम्म चाहिँ सुशासन हुन्छ। एउटा जुन सुशासनको मुद्दा चाहिँ नेपालको सन्दर्भमा चाहिँ ज्वलन्त थियो, जुन खालको भ्रष्टाचारको आक्रान्त थियो हैन, त्यो आक्रान्त भ्रष्टाचारबाट चाहिँ केही हदसम्म भए पनि चाहिँ कन्स्ट्रक्टिभ वेतिर चाहिँ जान सक्छ भने तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ यसो हेर्दै गर्दाखेरिमा चाहिँ आर्थिक विकासको मामलामा चाहिँ र आर्थिक चाहिँ प्रगतिका मामलामा यिनीहरू स्पष्ट छन्। लिबरल इकोनोमिक भ्यालुजबाट आउँदै गर्दाखेरिमा सम्भवतः मलाई लाग्छ वैदेशिक लगानी नेपालमा चाहिँ अब वृद्धि भएर जान्छ, रोजगारका चाहिँ स्थितिहरू निर्माण हुने चाहिँ परिस्थिति हुन्छ र जेएनजीले जुन चाहिँ उद्यमशीलताको कुराहरू गरिरहेको थियो त्यो उद्यमशीलताको एउटा वातावरण बन्छ जस्तो चाहिँ लाग्छ त्यो म्यान्डेटलाई हेर्दै गर्दाखेरिमा।
यो वैदेशिक लगानी चाहिँ बढ्ने त्यो आधार भनेको चाहिँ देशको राजनीतिक अब स्थायित्व त्यही नै हो।
एकदमै राजनीतिक स्थायित्व र सुरक्षा, र अर्को के हो भन्दाखेरि चाहिँ दलीयकरणबाट चाहिँ उन्मुक्तिको स्थिति हो। आज चाहिँ वास्तवमा चाहिँ समाज त दलले चाहिँ पुरै कब्जा गरेर राखेको थियो नि त। काङ्ग्रेस एमाले माओवादीको कब्जामा समाज थियो, त्यसलाई यसपटक चाहिँ फुत्काइयो। त्यो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकोमा चाहिँ समाज कब्जामा जान्छ त्यो होइन। किन भन्दाखेरि हामी त्यो चाहिँ जुन क्याडर बेसबाट जब चाहिँ हामी यो मास बेसमा गयौँ नि, मास बेसमा जाने बित्तिकै चाहिँ त्यसले के गर्छ त भन्दाखेरि चाहिँ समाजमा चाहिँ एउटा सानो उद्योग खोल्दै गर्दाखेरिमा चाहिँ त्यो क्याडर बेस पार्टीकाले चाहिँ गएर चन्दा माग्ने जुन परिस्थिति हुन्थ्यो त्यो परिस्थितिको चाहिँ अन्त्य हुन्छ। एउटा राजनीतिक स्थायित्व भने अर्को चाहिँ सुरक्षाको प्रत्याभूति हुन्छ। भने तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि चाहिँ इकोनोमिक पोलिसीमा चाहिँ क्ल्यारिटी आउँछ। जस्तो यसभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि इकोनोमिक पोलिसीमै क्ल्यारिटी थिएन। विशेष गरेर समाजवादी इकोनोमी भन्ने चाहिँ कम्युनिस्टहरू, लिबरल इकोनोमी भन्ने काङ्ग्रेसहरू, त्यो दुइटै कन्फ्युजनमा थिए। त्यो कन्फ्युजन चाहिँ यसपटकबाट चाहिँ क्लियर हुन्छ र चाहिँ त्यसले चाहिँ अब डाइरेक्ट चाहिँ इन्भेस्टमेन्टमा चाहिँ त्यसले एफडिआईमा चाहिँ कन्ट्रिब्युसन्स गर्छ नै।
हिजोका दिनमा भनौँ न विभिन्न पार्टीका नेता कार्यकर्ता जसले यहाँले अघि भनेको जस्तो कोही कसैले उद्योग कल कारखाना सानो केही व्यापार व्यवसाय केही गर्यो भने पनि त्यहाँ गएर चन्दाको धन्दा त्यो चलाउने, सुरुमा चन्दा, त्यो उद्योग कल कारखाना खोल्नका लागि त्यो स्थान उपलब्ध गराउनुभन्दा अगाडि या भनौँ काहीँ कसैले त्यो गर्दैछ भन्ने थाहा पाउने बित्तिकै त्यहाँ चन्दा सुरु हुन्थ्यो।
सुरुमा चन्दा माग्ने के हो भन्ने हो, चन्दा सुरु हुन्थ्यो।
अब यो चाहिँ रोकिने हो।
यो चाहिँ हुँदैन, किनभने यसमा दुइटै कुराहरू चाहिँ चनाखोको साथ आउँछ। किन पहिले त राज्यको नीतिमै परिवर्तन हुन्छ कि लिबरल इकोनोमीमै जान्छ, क्यापिटलिस्ट मोड अफ प्रोडक्सनको इकोनोमीमा जान्छ। त्यो त स्पष्ट छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घोषणापत्रमै क्लियर छ, त्यसमा कुनै कन्फ्युजन छैन। भने दोस्रो के हो त भने भारी जनमत हुँदै गर्दाखेरिमा त्यसले सुरक्षाको प्रत्याभूति दिन्छ। भने तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भने क्याडर बेस पार्टीहरूलाई ध्वस्त बनाइदिएको स्थिति छ। यस्तो परिस्थितिमा चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ वातावरण अब बन्छ भन्ने कुरामा चाहिँ आश्वस्त हुने ठाउँ चाहिँ दिएको छ।
यो क्याडर बेस्ड पार्टीहरू आर्थिक समृद्धिका बाधक हुन्।
क्याडर बेस पार्टीहरू आर्थिक समृद्धिको बाधक हो, पोलिटिकल ट्रान्सफर्मेसनको चाहिँ बाधक हो र सबैभन्दा चाहिँ यिनीहरूको चुनौती भनेको चाहिँ यसलाई फ्रेजरले पनि भनेर भन्छन्, यो एलेक्जेन्डर फ्रेजर टाइटलर भन्ने छन्, प्रसिद्ध चाहिँ उनी फिलोसफर हुन्। उनले के भन्छन्, यसले चाहिँ लिबरेसनलाई रोकिरहेको हुन्छ। मान्छेको चाहिँ जुन स्वतन्त्रता हो, मान्छेको चाहिँ जुन उन्मुक्ति हो होइन, त्यो कुरालाई चाहिँ यसले रोकिरहेको हुन्थ्यो। त्यो भएको कारणले यो सकिनु भनेको चाहिँ रियल सेन्समा चाहिँ डेमोक्रेटिक अभ्यासको सुरुवात हो।
यस्तो सम्भावना चाहिँ छ कि छैन जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जसले करिबन 2/3 मत प्राप्त गरेको स्थिति छ होइन, यो अन्तिम मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि 2/3 आउन पनि सक्छ। करिबन 2/3 यति बेलासम्मको परिस्थितिलाई हेर्दाखेरि प्राप्त गरेको यो पार्टी भोलिका दिनमा हुन्छ नि आफ्ना नेता कार्यकर्ताहरूको संरक्षण, नेता कार्यकर्ताको त्यो चङ्गुलमा मात्रै परे त त्यत्रो फरक पर्दैन थियो होला, तर जो बिचौलिया बिचौलिया भनेर भन्छौँ नि हो, उनीहरूको चङ्गुलमा पर्न सक्ने, फस्न सक्ने त्यो सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो सम्भावना त रहि नै रहन्छ, तर फस्छन् कि फस्दैनन् भन्ने कुरा। तर लिडरसिपलाई हेर्दै गर्दाखेरिमा आज चाहिँ सरकारको नेतृत्व गर्ने चाहिँ जुन लिडरसिप छ, भोलिको चाहिँ हाम्रो लिडरसिप छ, त्यो लिडरसिप चाहिँ त्यो बाटोतिर लाग्ला जस्तो चाहिँ लाग्दैन।
बालेन शाहका प्रति त्यति विश्वास गर्न सकिन्छ कम्तीमा?
त्यो कम्तीमा बालेन शाहप्रति त्यति विश्वास, किनभने उनी कन्ट्याक्ट पनि गर्दैनन् त्यति, र उनले चाहिँ आफूले जे गर्ने हो त्यो कुराहरू चाहिँ स्पष्टता साथ गर्छन्। त्यस्ताहरूसँग धेरै चाहिँ उनको लप्पन छप्पन लहस बहस पनि छैन, उनलाई पार्टी बिल्डिङ गर्नु पनि छैन, उनलाई काम मात्रै गर्नु छ। त्यो भइसकेपछि चाहिँ राज्य सत्तामा चाहिँ त्यो खालको पहुँच पुर्याउन चाहिँ बिचौलियाले चाहिँ यसपटक चाहिँ सक्दैनन् जस्तो लाग्छ। जस्तो त्यहीँनिर रवि लामिछाने चाहिँ हुने हो भने चाहिँ त्यो सम्भावना रहन्थ्यो। र अब बालेन शाहलाई फाइदा के छ भन्दाखेरि चाहिँ बालेन शाहको चाहिँ रवि लामिछाने कम्पिटिटर नै होइनन्। बालेन शाहलाई रवि लामिछानेले कहिले पनि सक्दैनन्। किन भन्दाखेरि अब उनका मुद्दा मामिला पनि सम्पूर्ण बालेन शाहको हातमा छ। रवि लामिछाने चाहिँ तलमाथि गएपछि भोलिपल्ट खोरमा जान सक्ने स्थिति छ। त्यसले गर्दाखेरि अब बालेन शाहले रवि लामिछानेलाई त उन्मुक्ति दिलाउँछन् कि रवि लामिछानेलाई तरबारकै धारमा राखेर आफूले चाहिँ अगाडि लिएर जान्छन्, त्यो चाहिँ हेर्न बाँकी छ।
सम्भावना चाहिँ के रहला त, कस्तो रहला?
मलाई लाग्छ बालेन शाहले चाहिँ तरबारकै धारमा राख्छन्, किनभने त्यो 35 वर्षको चाहिँ एउटा युवा पोलिटिसियन वास्तवमा चाहिँ भिजन देखाइरहेको छ। त्यसले गर्दाखेरि त्यो एउटा भिजनसहितको लिडर हुँदै गर्दाखेरिमा उसले तह लाउने कडीहरू कुनै पनि छोड्ला जस्तो चाहिँ मलाई लाग्दैन।
आफूलाई अप्ठ्यारो हुन लाग्यो होइन, आफूलाई अप्ठ्यारो पार्न खोजियो, स्वतन्त्र रूपमा काम गर्न दिएन भनेदेखि रवि लामिछानेलाई पनि छाड्दैनन् बालेन शाहले।
दिएन, छाड्दैन। किन रवि लामिछाने चाहिँ कमजोर पात्र हो नि त, कमजोर कडी पात्रभन्दा पनि कडी पात्र त बलियै हुन् होइन, कमजोर कडी हो कि। किनभने उनका यति धेरै चाहिँ केसेसहरू छन् नि, त्यो केसेसबाट चाहिँ उनको उन्मुक्ति भनेको चाहिँ सम्भवतः त्यो बालेन शाहको हातमा पनि छैन। यदि उन्मुक्ति दिलाउन लाग्यो भने त बालेन शाह यति अनपपुलारिटीमा जान्छन्, त्यसले गर्दाखेरि त्यो गल्ती मलाई गर्लान् जस्तो चाहिँ लाग्दैन।
भनौँ न, बालेनको हातमा चाहिँ एक प्रकारको त्यो नत्थी छ, रवि लामिछानेलाई जता भन्ने त्यतै डोराइदिन सक्छन्।
नथी छ। त्यस्तो गर्दैनन्, किन भन्दाखेरि पार्टी सभापति हो, पार्टी सभापतिलाई गर्न पर्ने रिगार्ड चाहिँ गर्छन्, तर भोलि चाहिँ गुठ बनाउने, चलाउने, अप्ठ्यारो पार्ने त्यस्तो खालको गऱ्यो भने चाहिँ नि तिमीलाई पनि सहज हुँदैन भनेर उनले जति बेला पनि चेताइरहेका चाहिँ हुन्छन्।
रविले बालेनलाई चलाउन सक्दैनन्।
सक्दैन। सबभन्दा अहिलेको चाहिँ यो जुन दुई तिहाई छ नि, यो दुई तिहाई म्यानेज भएर अगाडि जान्छ भन्ने कुरामा चाहिँ त्यहाँनिरबाट चाहिँ हेर्न सकिन्छ। होइन भने चाहिँ त तपाईँको यो चाहिँ जुन इन्डिभिजुअल फ्रिडममा गइसकेको चाहिँ परिस्थितिमा त हरेक इन्डिभिजुअलको चाहिँ महत्त्वाकाङ्क्षा हुन्छ कि, त्यो महत्त्वाकाङ्क्षालाई चाहिँ व्यवस्थापन गर्न सकिँदा क्यापासिटी नै हुँदैन। तर आज त्यो परिस्थिति चाहिँ त्यो पार्टीमा दुईवटा नेता एक ठाउँमा हुँदै गर्दाखेरिमा हरेकका महत्त्वाकाङ्क्षाहरू चाहिँ रोकिएका हुन्छन्, अनि त्यो अवस्थामा चाहिँ यिनीहरूले अगाडि लिएर जान सक्छन्। यो भयो हाम्रो भित्रको पार्ट हो। अब बाँकी रह्यो चाहिँ यो देशको चाहिँ राजनीति भने चाहिँ हाम्रो हातमा मात्रै छैन। 62 63मा 12 बुँदे सँगसँगै चाहिँ हामीले हाम्रो राजनीतिको चाहिँ चाबी त अन्तै बुझाएको हो।
म त्यतातिर आउँछु है त।
ए मैले भने त्यसले गर्दाखेरि त्यो पाटोले चाहिँ चाह्यो भत्ताभुङ्ग बनाइदिन सक्छ।
हजुर,
त्यो पाटोलाई पनि रोक्न सक्नको लागि चाहिँ यी दुईवटा नेता फेरि एकै ठाउँमा बसिदिइराख्यो भने चाहिँ त्यसलाई पनि रोक्न सक्छन्।
जस्तो अहिले रासोपामा सभापति रवि लामिछाने नभएर अर्को कोही भएको थियो भनेदेखि चाहिँ बालेन शाहलाई कठिन हुन सक्थ्यो।
बालेन शाह प्राइम मिनिस्टरको क्यान्डिडेटै हुँदैन थियो नि त्यो अवस्थामा। कस्तो कुरा गर्नुभयो? रवि लामिछाने बाहेक एउटा निष्कलङ्क स्वच्छ चाहिँ मान्छे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति हुन्थ्यो भने बालेन शाहहरू पार्टी प्रवेश गर्ने बित्तिकै चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट हुन पाउँथ्यो? पाउँदै पाउँदैन नि, त्यो त हुँदैन हुने कुरा हो नि। त्यो कमजोर कडीका कारणले गर्दाखेरि बालेन शाह सोझै त्यहाँ गएर चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट भयो हो।
मानौ डाक्टर स्वर्णिम वाग्ले या अरू कोही डिपी अर्याल,
या डिपिन अर्याल कोही भएको भए त्यो सम्भवै थिएन।
रवि लामिछाने कमजोर कडी थिए हुन्, त्यो भएर बालेन शाह
हुन्। बालेन शाहलाई चाहिँ त्यो एउटा अपर्च्युनिटी मिल्यो।
अब यही अपर्च्युनिटी बालेन शाहले राम्रोसँग त्यो हुन्छ नि सदुपयोग गर्न सक्छन्।
भाग्यमानी मान्छे भन्छु म त अब बालेन शाह।
बालेन शाह
यो तहको राजनीतिक सुविधा र यस्तो खालको सुविधाजनक चाहिँ बहुमत र यस्तो खालको पार्टीको कुनै किसिमको पनि अप्ठ्यारो नहुने खालले चाहिँ राज्य सत्ता चाहिँ हाँक्न पाउनु भनेको चाहिँ मलाई कता कता चाहिँ भारतको नरेन्द्र मोदीले चाहिँ जसरी चलाउँछ नि त्यही खालको चाहिँ मैले बालेन शाहमा चाहिँ देखेको। त्यसले गर्दाखेरि उनलाई कुनै किसिमको रोकावट, उनलाई रोकावट एउटै मात्रै हुन्छ, त्यो भू राजनीतिक रोकावट हुनसक्छ, अन्यथा चाहिँ कुनै पनि रोकावट उनीहरू चाहिँ हुँदैन आन्तरिक रूपमा चाहिँ।
आन्तरिक राजनीतिले बालेन शाहलाई कुनै अप्ठ्यारो पार्दैन।
कहीँ कतै पनि केहीले पनि अप्ठ्यारो पार्दैन,
बालेन शाहले जे गर्न खोज्छन् आन्तरिक राजनीतिले त्यहाँ कहीँ पनि बाधा व्यवधान।
विपक्षले पनि सक्दैन, पार्टीभित्रको विपक्षले पनि सक्दैन, कसैले पनि सक्दैन। त्यति सुविधाजनक स्थितिमा छन्।
जस्तो अहिले अब बालेन शाह प्रधानमन्त्री अब निश्चित नै भइहाल्नुभयो होइन, उहाँ प्रधानमन्त्री हुँदै गर्दा मन्त्री परिषदका सदस्यहरू छनौटको पूर्ण अधिकार बालेन शाहमा रहला या नरहला, के लाग्छ?
हो, होइन, यो सहमतिमै हो। बालेन शाह पनि एक्लै आफैले छनौट गर्दैनन्, त्यो त रवि लामिछाने पार्टी सभापतिको सहमतिमै गर्छन् नि। बालेन शाहमा त्यो पोलिटिकल कल्चर पनि त छ नि।
अहिले जस्तो असीम शाह होइन, जसको घरमा बसेर बालेन शाह र रवि लामिछानेका बिचमा पुसमा जुन प्रकारको सहमति भएको थियो, असीम शाहले एउटा फेसबुक स्ट्याटस लेख्नु भएको छ कि अब मन्त्री बन्नका लागि दौडाउनु कोही पर्दैन, बालेन शाहलाई राम्रोसँग थाहा छ कि कसको क्षमता कस्तो छ भनेर उहाँले भन्नुभएको छ।
हो,
र उहाँको त्यो स्ट्याटसलाई लिएर विभिन्न प्रकारका त्यो टिप्पणीहरू सुरु भएका छन् कि कतिपयले के भनेका छन् भने अब पूर्णत बालेन शाहले नै त्यो छनौट गर्नुहुन्छ, यसमा यो गर त्यो गर ऊ गर भनेर रवि लामिछानेले भन्न थाल्नुभयो भनेदेखि रवि लामिछाने कमजोर कडी हो, त्यो भएर उहाँलाई चाहिँ अप्ठ्यारो पार्नतिर बालेन शाह लाग्छन् भनेर कतिपयले भनेका छन्।
लाग्दैन, मलाई लाग्दैन। कमजोर कडीले बालेन शाहलाई अप्ठ्यारो पार्न सक्दैनन्। असीमले जे चाहिँ लेखे त्यो असीमले लेखेको कुरामा चाहिँ त्यसलाई पूर्ण नभनौँ, आंशिक सत्यता छ। तर बालेन शाहलाई जुन रूपमा उनले प्रोजेक्ट गरिरहेछन् त्यो पनि बालेन शाह होइनन्। बालेन शाहले पनि कम्ती पनि पार्टीलाई समन्वय गरेर त लिएर जान्छ नि। पार्टीकै कारणले गर्दाखेरि आज त्यहाँसम्म पुगेको हो नि त। त्यसले गर्दाखेरि पार्टीलाई पनि जीवन्त राख्नको लागि पार्टी सभापतिलाई गर्ने चाहिँ मान मर्यादादेखि लिएर पार्टी सभापतिसँग लिने चाहिँ राय मसौराहरूमा त बालेन शाह पछि पर्दैनन् नि। त्यसले गर्दाखेरि बालेन शाहले त आफ्नो टिम बनाउँछन् नि, त्यसमा त दुई मतै छैन नि। त्यो टिम बनाउँदाखेरि कन्सल्ट पार्टी सभापतिसँग गर्छन्
अब पार्टी सभापतिका सन्दर्भमा जुन प्रकारका मुद्दाहरू छन्, जे जे छन् होइन, हो यो अब अदालती प्रक्रियाबाटै यो टुङ्गिँदै जान्छ भन्नेमा बालेन शाह पुग्ने देखिन्छ होला या होइन, सरकारले लिन मिल्ने फिर्ता लिन मिल्ने जति रवि लामिछानेका मुद्दाहरू फिर्ता लिदिउँ भन्नेतिर चाहिँ उहाँ पुग्नु होला, के लाग्छ?
होला। होइन, फिर्ता लिन मिल्ने तर अब्जस नआउने भयो भने फिर्ता पनि लिइदिन सक्छन्। तर अब्जस आउने भयो भने बालेन शाहले अब्जस आउने एउटा काम पनि गर्दैनन्। किनभने हामीले खोजेको के हो त भनेर भन्दाखेरि चाहिँ आम नेपाली नागरिकले खोजेको के हो भने तिमीले विधिको शासन है, विधिलाई चाहिँ अथवा एक्स्ट्रा कन्स्टिट्युसनल अथवा एक्स्ट्रा जुडिसिजमतिर नजाऊ। पिपलले भनेको त त्यो हो नि त। त्यसले गर्दा पिपलको जुन म्यान्डेट छ त्यो म्यान्डेटलाई चाहिँ बालेन शाहले क्रस गर्न जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यो जुन जुडिसियल प्रोसेस हो, जुन प्रक्रिया हो, त्यो प्रक्रियाबाट पनि टुङ्गोस् भन्ने चाहिँ बालेन शाहको चाहना हुनसक्छ। तर माइनर खालको जसले चाहिँ अप्ठ्यारो बनाइरहेको छ पार्टी सभापतिलाई भने त्यो माइनर खालकोलाई फिर्ता लिँदै गर्दाखेरिमा चाहिँ पिपलको रियाक्सन पनि नआउने र त्यसले चाहिँ पार्टीलाई पनि क्षति नपुर्याउने र सरकारको लोकप्रियतामा पनि कुनै असर नगर्ने भयो भने त्यस्तोमा गर्न सक्छन्।
अब बालेन शाह रवि लामिछानेको विषयमा यो कुरा गर्दै गर्दा हर्क साम्पाङको कुरा गरौँ एकैछिन। हर्क साम्पाङ नेतृत्वको पार्टीले संसदमा उपस्थिति प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि त्यो जनाउने देखियो होइन। स्वयं हर्क साम्पाङमा विजयी हुनुभएको छ, अरू उम्मेदवारहरू विजयी हुनुभएको छ। समानुपातिकतर्फ पनि अहिलेसम्मको परिस्थिति हेर्दाखेरि ऊ चौथो दलका रूपमा त्यहाँ देखिँदैछ होइन। अनि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो है, प्रधानमन्त्री हुन त यो जनताले मत दिइसकेपछि अब भन्ने केही कुरा भएन, तर प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुँदाखेरि राम्रो हो भनेर भनिदिनु भयो। उहाँको यो भनाइलाई, यो लेखाइलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो त के हो भन्दाखेरि हर्कजी हिजो पोलिटिसियन्स भन्दा चाहिँ बढी चाहिँ एउटा चाहिँ डेभलपमेन्ट वर्कर हुनुहुन्थ्यो। अब अहिले पोलिटिसियन हुन खोज्नुभयो, त्यहाँभित्र अलिकति खेल्न सकिहालिन्छ कि भन्ने हिसाबले चाहिँ खेल्नको लागि त्यो प्रयत्न हुनु चाहिँ एउटा पोलिटिसियनको चाहिँ त्यो स्वाभाविक कुरा हो। त्यसले गर्दा त्यसलाई त्यति महत्त्वका साथ चाहिँ हेरिरहनुपर्छ जस्तो लाग्दैन। किनभने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नितान्त चाहिँ त्यो पार्टीको मामलामा गयो अब होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले नै घोषणा गरिसकेको छ प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर, उनकै नाममा चाहिँ यो म्यान्डेट आएको हो। त्यसले गर्दाखेरि हर्क साम्पाङजीले त्यहाँ खेल्नुभन्दा पनि तपाईँ यस्तो बोल्दै गर्दाखेरिमा तपाईँको चाहिँ जुन राजनीतिक विश्वसनीयता हो त्यो विश्वसनीयतामा चाहिँ प्रश्न नउठोस्, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब किनभने हर्क साम्पाङजी भनेको चाहिँ सानो लिडर होइन। हर्क साम्पाङजी भनेको यो देशको टोटल चाहिँ झन्डै 4 लाख चाहिँ किराँती पपुलेसनलाई रिप्रेजेन्टेसन गर्नु छ उहाँले, र त्यो सिभिलाइजेसन्सलाई आज उहाँले एउटा उचाइमा लिएर आउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त नेपालमा आज first time truly a civilizational leader भनेको चाहिँ हर्क साम्पाङ हो। किराँतीको निजत्वलाई जोगाउनलाई चाहिँ हर्क साम्पाङले चाहिँ काम गर्नुभएको छ। नेपाललाई एज अ नेपालीको रूपमा चाहिँ हामी त्यसबाट चाहिँ गौरवान्वित भएका छौँ। त्यसकारण चाहिँ हर्क साम्पाङजी तपाईँ बोल्दाखेरि संयमित हुनुपर्छ। अब कुनै पार्टीमा खेल्नु पर्दैन। अब तपाईँले जुन काम गर्नुभएको छ अब यो कामले चाहिँ अरूलाई प्रेरणा दियोस्। बुद्धिज्म आज चाहिँ खतरामा पर्यो। कुलमान घिसिङले कुरा नबुझ्दै गर्दाखेरिमा कुलमान घिसिङ दुईतिर खेल्दै गर्दाखेरि बुद्धिज्म ट्र्यापमा परिरहेको छ। कुलमान घिसिङ हर्क साम्पाङ जस्तै चाहिँ तपाईँको सिभिलाइजेसन र पोलिटिक्समा आएको भए सम्भवतः बुद्धिज्मको पोलिटिक्स सिभिलाइजेसन्सको हिरो आज कुलमान हुने थिए। एमसिसीमा पनि चाहिँ खेल खेलेको छ, त्यसपछि गएर यतापट्टि चाहिँ सिभिलाइजेसन्सको कुरा गरेको छ, यता चाहिँ तामाङहरूमा चाहिँ त्यो खालको कन्भर्सन भइरहेको छ फ्रम बुद्धिज्म टु अर्कोतिर, त्यहाँनिर यो ख्याल गर्नुपर्ने थियो। त्यस कारण चाहिँ हर्क साम्पाङजीले निकै नै चाहिँ प्रशंसनीय कार्य गर्नुभयो। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद छ, धेरै धेरै बधाई छ। कुलमान घिसिङजीलाई त्यो अपर्च्युनिटी थियो। कुलमान घिसिङजीको कारणले गर्दाखेरि हाम्रो बुद्धिस्ट सिभिलाइजेसन्सलाई चाहिँ ट्र्यापमा पारिरहेको छ। र अब हाम्रो मेजर सिभिलाइजेसन्स भने यिनै हुन्, शैव, शाक्त, बुद्धिज्म, त्यसपछि गएर चाहिँ किराँत सिभिलाइजेसन्स हो। अब बोन, त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ मस्टो, यो जुन सिभिलाइजेसन छ यहाँनिर त माओवादी आक्रमण आज पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट अब मुक्ति गर्नको लागि कम्तीमा पनि चाहिँ हर्क साम्पाङजीबाट चाहिँ हामीले प्रेरणा लिनुपर्छ भनेर शैव शाक्त सिभिलाइजेसनदेखि लिएर अब सिभिलाइजेसनहरूले सोच्ने बेला आएको छ। नेपालमा चाहिँ सिभिलाइजेसनलको चाहिँ एउटा अवेरनेस र क्याम्पेन सुरु भयो यहाँबाट। त्यस कारण चाहिँ एकदम ठिक दिशातिर चाहिँ हामी जाँदैछौँ भन्ने कुरा चाहिँ हर्क साम्पाङजीको चाहिँ आगमन सँगसँगै चाहिँ बडो गौरव महसुस हुन्छ।
हुन त रासोपाले 2/3 मत प्राप्त गरेको स्थिति हो होइन, प्रतिपक्षीहरूबाट त्यस्तो चुनौती रासोपालाई नहोला। यद्यपि हर्क साम्पाङको उपस्थिति संसदमा रासोपाका लागि कतिको चुनौतीपूर्ण भन्न सक्छ?
होइन, त्यो त निकै नै चुनौतीपूर्ण हुन्छ। र हिजोको दिनमा हुन्थे हर्क साम्पाङले चाहिँ एक्लै त्यो संसदलाई चाहिँ आफ्नो काबुमा लिन सक्थे, तर हिजोभन्दा चाहिँ आज चाहिँ बालेन नेतृत्वको सरकार चाहिँ ओली देउवा नेतृत्वको सरकार त होइन नि त। यो त मोर ट्रान्सपरेन्ट हुनुपर्ने चाहिँ यसको चाहिँ जनमतले आदेश गरेको छ, जनमत दिएको छ। त्यसले गर्दा सरकार सुशासनमा जाँदै गर्दाखेरिमा चाहिँ त सरकार किन डराउनु पर्यो? डराउनु जरुरी नै छैन नि। सरकारले राम्रो काम गर्दै गयोस्, हर्क साम्पाङले अझ राम्रो काम गरेर चाहिँ उनले चाहिँ भन्छन्, त्यो भन्दै गर्दाखेरि त हामीलाई त फाइदै फाइदा। त्यसले गर्दाखेरि हर्क साम्पाङजी आउँदै गर्दाखेरिमा वास्तवमा चाहिँ संसदको गरिमा बढेको छ।
हर्क साम्पाङबाट चाहिँ के के अपेक्षा गर्न सकिन्छ संसदमा?
हर्क साम्पाङबाट चाहिँ संसदमा गरिने अपेक्षा के हो त भन्दाखेरि जुन रुटबाट उहाँ आउनु भएको छ त्यो रुटलाई चाहिँ संसद मार्फत चाहिँ आम नेपाली नागरिकका माझमा चाहिँ इस्टाब्लिस गरिदिनुहोस् त्यो डिस्कोर्सेसलाई। किनभने नेपालमा यस्तो खालको सिभिलाइजेसनल डिस्कोर्सेस चाहिँ बहसै भएको थिएन, संसदबाट नै यो बहसको प्रारम्भ हुन्छ, एउटा अपेक्षा त्यो गर्न सकिन्छ। किनभने आज पनि नेपालमा शैव शाक्त सिभिलाइजेसन्सको बहस नै हुँदैन। मूल सिभिलाइजेसन नेपालको हिन्दूले समाउ चाहिँ त्यसलाई चाहिँ रिप्लेस गरिरहेको स्थिति छ। हाम्रो हिन्दू त शैव शाक्तबाट चाहिँ सुरुवात हुने हिन्दू हो, त्यो बहस नै दिएन, मोस्टोको बहसै आउन दिएको छैन, बोन सिभिलाइजेसन्स के हो भनेर चाहिँ बुझाउनै सकिएको छैन। त्यसले गर्दाखेरि हर्क साम्पाङजीले चाहिँ कम्तीमा पनि उहाँले चाहिँ किराँतको निजत्व चाहिँ जोगाउँदै गर्दाखेरिमा जोगाउनुहोस्, किनभने सबैभन्दा बेसी एट्याक त्यहीँनिर भइरहेको थियो। अब सम्भवतः त्यो एट्याकलाई रोक्नुहोस्, होइन?
त्यो विषयलाई चाहिँ बडो जोरदारका साथ चाहिँ लिएर आउनुहोस् र उहाँले चाहिँ जुन तहमा चाहिँ कल्चरल नेसनलिजमको चाहिँ मुद्दालाई उठाउनु भएको छ त्यसलाई संसद मार्फत नै इस्टाब्लिस गरिदिनुहोस्। यो देश ठिक ठाउँतिर जाँदैछ, किनभने यो डेमोक्रेसी अन्तिम चरणमा छ। आज लिबरल भ्यालुजको डेमोक्रेसी यो अन्तिम चरणमा छ, यो ग्लोबल्ली अन्तिम चरणमा छ। विशेष गरेर चाहिँ विकसित देशहरू त यसबाट चाहिँ फड्को मारेर गइसके। उनीहरू कहाँ गए त भन्दाखेरि चाहिँ कन्जर्भेटिभ आफ्नोपनतिर, संवर्धनवादतिर चाहिँ गइसके त। चाहे डोनाल्ड ट्रम्प भन्नुहोस्, नरेन्द्र मोदी भन्नुहोस्, होइन, इभन चाहिँ तपाईँको चाहिँ ल्याटिन अमेरिकन, युरोप भन्नुहोस्, सबै त्यो संवर्धनवादतिर गइसकेको छ। किनभने यो लिबरल भ्यालु सकिसकेको छ उता। हामीकोमा चाहिँ इन्डिभिजुअलिजम यो अन्तिम चरण हो लिबरल भ्यालुजको। यो इन्डिभिजुअलिजमको अन्तिम चरणको अभ्यास चाहिँ कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ, 10 वर्ष हुन्छ, बढीमा 20 वर्ष। त्योभन्दा अपेक्षा नगर्नुहोस्। 20 वर्षपछि अल्टिमेटली हामी जाने भनेको चाहिँ अध्यात्मवादमै हो, हामी सिभिलाइजेसनल पोलिटिक्समै हो, जुन कुरा चाहिँ आज हाम्रो संसदमा छिरिसक्यो। त्यसले गर्दाखेरि we are in a right direction. यो हुनुपर्ने थियो 10 वर्ष अगाडि, आजसम्म हामी ठिक ठाउँमा पुगिसकेका हुने थियौँ। त्यसले गर्दाखेरि विश्वको जुन ट्रेन्ड छ त्यो ट्रेन्डसँग चाहिँ अब हामी हिँड्नको लागि चाहिँ तयारीको अवस्थामा चाहिँ यो निर्वाचनले त्यतातिर हामीलाई लिएर गएको छ। वास्तवमा यसका चाहिँ त यति धेरै पाटा छन् विश्लेषण गर्ने कि ती पाटाहरू चाहिँ विश्लेषण गर्दै जाँदाखेरि मलाई लाग्छ नेपालीहरू चाहिँ अब ठिक ठाउँमा जाने चाहिँ परिस्थिति आउँदैछ जस्तो चाहिँ लाग्छ।
जस्तो सकारात्मक पाटाहरू हुन्छ नि, के के चाहिँ हुन सक्छन् बुँदागत रूपमा, के के चाहिँ देखाउनु भन्न सकिन्छ?
पहिलो कुरा त के हो भन्दाखेरि जुन भ्यालुजको चाहिँ कन्स्टिट्युसन छ, जुन भ्यालुजको चाहिँ हाम्रो चाहिँ राजकीय व्यवस्था छ, जुन भ्यालुजको लोकतन्त्र छ, त्यो लोकतन्त्रको ठिक प्रयोग बल्ल अब सुरु हुन्छ। होइन भने 47 सालदेखि अथवा 2007 सालदेखि चाहिँ जुन लोकतन्त्रको हामी चाहिँ राग अलाप थियौँ नि, अहिलेसम्म त्यो लोकतान्त्रिक अभ्यास नै भएको थिएन। प्रजातन्त्रवादीहरू प्रजातन्त्रवादी थिएनन्, कम्युनिस्टहरू कम्युनिस्ट थिएनन्। यी दुईवटाहरूमा कन्फ्युजन थियो। त्यो कन्फ्युजनबाट चाहिँ पार लागेको अहिले हो। पहिलो चाहिँ राजनीतिक रूपमा नै चाहिँ एउटा स्पष्ट दृष्टिकोण कि वेस्टर्न भ्यालुजको जुन डेमोक्रेसी छ त्यसको रियल सेन्सको अभ्यास भनेको चाहिँ यो पटकबाट इन्डिभिजुअल फ्रिडम थ्रु चाहिँ हुँदैछ एउटा। दोस्रो भनेको चाहिँ 2048 सालमा चाहिँ न्यू लिबरलिजमको जुन पोलिसी लिएको थियो त्यति बेलाको सरकारले 51 साल आइसकेपछि त्यो धाराशाही भयो। हुन चाहिँ त आजसम्म धानिएको पनि त्यसैले हो, तर चाहिँ त्यो चाहिँ क्लियरली आएन कि कम्युनिस्टहरू चाहिँ सत्तामा आउने बित्तिकै अनि त्यसपछि गएर राज्यले नै सबै कुराहरू गर्नुपर्छ, विकास पनि राज्यले नै गर्नुपर्छ, कम्पनी पनि राज्यले नै चलाउनुपर्छ भन्ने खालको जुन मोडालिटी हो त्यो मोडालिटीबाट चाहिँ यसबाट मुक्त पायो। विकास भने चाहिँ त तपाईँको चाहिँ राज्यले समन्वय मात्रै गर्ने हो, विकास भने चाहिँ त सबै तपाईँको प्राइभेट सेक्टरले गर्ने हो। त्यसले गर्दाखेरि इकोनोमिक पोलिसीमा क्ल्यारिटी। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ संस्कृतिको बारेमा कन्फ्युजन थियो, सांस्कृतिक राष्ट्रवादको बारेमा चाहिँ जुन कन्फ्युजन थियो, त्यो सांस्कृतिक राष्ट्रवादको कन्फ्युजनलाई अब बिस्तारै हर्कजीहरू जस्ता आएर एकदम क्लियर थट प्रोसेस भएका हर्कजीहरू जस्तो आएर नेपालको सांस्कृतिक राष्ट्रवादलाई चाहिँ प्रवर्धन गर्ने जुन ग्लोबल ट्रेन्ड हो त्यो ग्लोबल ट्रेन्डलाई प्रवर्धन गर्ने एउटा संसदमा चाहिँ आवाज निकाल्ने चाहिँ पात्र त्यहाँ प्रवेश गर्दै गर्दाखेरि नेपालको सांस्कृतिक चाहिँ राष्ट्रवाद र चाहिँ संवर्धनवादको चाहिँ जुन आगामी राजनीति हो त्यो आगामी राजनीतिको चाहिँ एउटा पृष्ठभूमि निर्माण भएको स्थिति हो। तेस्रो। अब चौथो भनेको चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो यसको के हो त भन्दाखेरि हामी राजनीतिको चाहिँ प्याराडाइम सिफ्ट भएको अवस्था हो। त्यो भने चाहिँ हामी कन्फ्युजनबाट प्रजातान्त्रिक समाजवाद भनौँ अथवा चाहिँ कम्युनिस्टको समाजवाद भनौँ अथवा चाहिँ जुनसुकै समाजवादमा चाहिँ जुन एउटा कन्फ्युजन थियो त्यो कन्फ्युजनबाट चाहिँ यसपटक चाहिँ पार लागेको हो। यो सरकारले, यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समाजवादको कुरा गर्दैन। त्यसले गर्दाखेरि यी क्ल्यारिटीहरू चाहिँ यो निर्वाचन सँगसँगै चाहिँ आएको देखिन्छ।
अहिले यो सङ्घीयताको कुरा गर्दाखेरि के प्रादेशिक संरचनाहरूको कुरा गर्दाखेरि यो सङ्घीयता काम छैन, यो प्रदेश संरचना एकदमै बोझिलो हो, यो काम छैन भनेको सुनिन्छ धेरै लामो समय त। अब डाक्टर स्वर्णिम वाग्लेको अलि पहिलाको एउटा भिडियो यसो हेर्ने हो सुन्ने हो भनेदेखि उहाँले चाहिँ जब रासोपाको सामर्थ्य पुग्छ त्यसपछि यो प्रदेश संरचना खारेज गरिन्छ भनेर उहाँले भन्नुभएको छ। प्रदेश संरचनाका सन्दर्भमा कुरा गर्दा जस्तो जति बेला बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो होइन, उहाँले 79को निर्वाचनमा जब भोट हाल्दै हुनुहुन्थ्यो त्यति बेला प्रतिनिधि सभा सदस्यतर्फको मत उहाँले खसाल्नुभयो, तर प्रदेश सभा सदस्यको मत उहाँले दिनु भएन होइन।
हो,
यता जुन राष्ट्रिय सभामा जुन जसरी स्थानीय तहका प्रमुखहरूले स्थानीय तह यता प्रदेश तहकाहरूले जुन मत दिनुपर्ने थियो त्यहाँ पनि उहाँले दिनु भएन। त्यसको सङ्केत भनेको चाहिँ यो सङ्घीयताप्रति उहाँको असन्तुष्टि छ भनेर पनि बुझिएको थियो, त्यसरी धेरैले विश्लेषण गरेका थिए। अब के होला ताकि रासोपाको 2/3 मत होइन, थोरै नपुग्दाखेरि पनि एक दुईवटा कोही कसैलाई मिलाउँदाखेरि पुगि नै हाल्यो होइन।
दुई तिहाई नै भनिदिनुहोस् न। हो,
हो यस्तो स्थितिमा नि अब का प्रधानमन्त्री बालेन शाहले यो सङ्घीयताका सवालमा कस्तो प्रकारको स्टेप चाल्न सक्नु होला?
मलाई लाग्छ सङ्घीयताको बारेमा त्यति धेरै चाहिँ कन्फ्युजन छ जस्तो चाहिँ मलाई लाग्दैन। जुन खालको आजको सङ्घीयता छ होइन, वास्तवमा सङ्घीयताको मर्म अनुसारकै सङ्घीयता होइन कि, त्यसले गर्दाखेरि चाहिँ त्यसप्रतिको चाहिँ उनीहरूको विरोध हुन सक्ला, तर रियल सेन्समा सङ्घीयता नै जो वास्तवमै चाहिँ कार्यान्वयन हुने चाहिँ सङ्घीयता अथवा चाहिँ सङ्घीयताको चाहिँ जुन मूल्य पद्धति हो त्यो अनुसारको सङ्घीयतालाई चाहिँ त उहाँहरूले हामी कायमै गर्छौँ भनेर भनिसकेको स्थिति हो। किन भन्दाखेरि उहाँले आफ्नो पहिलो सभा नै जनकपुरबाट चाहिँ त्यो एउटा सङ्घीयताको चाहिँ म्यासेज सहितको चाहिँ दिएको कारणले गर्दाखेरि उहाँहरूले सङ्घीयताका बारेमा स्वर्णिमजीले होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले होस्, बालेनजीले पहिला जे भन्नुभएको थियो, जे गर्नुभएको थियो, अब ती कुराहरूबाट चाहिँ सम्पूर्ण रूपमा चाहिँ सिफ्ट भएर चाहिँ जनकपुरको सभाबाट हामीले आधार मान्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरू सङ्घीयताको पक्षधर हो आजका मितिमा, र यही सङ्घीयताको आजको जुन मोडालिटीको सङ्घीयता छ त्यसको पक्षधर होइन। सङ्घीयताकै मूल्य पद्धति अनुसारको चाहिँ सङ्घीयता हुनुपर्छ। यो चाहिँ एउटा के हो भन्दाखेरि प्रोक्सी सङ्घीयताको पक्षधर चाहिँ हामी होइनौँ भन्ने खालको चाहिँ उनीहरूको बुझाइ हुनुपर्छ। र आजका दिनमा हेर्दै गर्दाखेरिमा चाहिँ उनीहरू चाहिँ सङ्घीयताको मामलामा यही खालको सङ्घीयता त उनीहरू राख्दैन। भोलि चाहिँ पिपुल कन्भिन्स भएको अवस्थामा चाहिँ सङ्घीयतालाई चाहिँ दुईवटा सरकारको कन्सेप्टबाट पनि त लिएर जान सक्छ नि त। एउटा चाहिँ युनियन गभर्मेन्ट भयो, अर्को चाहिँ स्थानीय सरकारलाई योभन्दा अझ बलियो बनाएर चाहिँ स्वायत्त बनाएर चाहिँ जाने हो भने त त्यो पनि त सङ्घीयता हो नि त। त्यसले गर्दाखेरि सङ्घीयताको चाहिँ कुन मोडेलमा चाहिँ जाने भन्ने कुराहरूमा चाहिँ कन्फ्युजन हुन सक्ला, तर एज सच सङ्घीयताको बारेमा चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब कन्फ्युजन छैन, उनीहरू सङ्घीयताकै पक्षधर हुन्।
यो धर्मनिरपेक्षताका सवालमा
धर्मनिरपेक्षताको सवालमा त स्पष्ट छ, लिबरल भ्यालुजमा चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कडीको रूपमा लिइन्छ र यिनीहरू लिबरल भ्यालुज बोकेर आएको चाहिँ पार्टी भएको कारणले गर्दाखेरि यिनीहरू पनि धर्मनिरपेक्षताको बारेमा स्पष्ट छन्, धर्मनिरपेक्षता नै हुनुपर्छ भनेर चाहिँ जान्छन्। मेरो बुझाइ चाहिँ त्यो हो। जस्तो त्यो कुरामा चाहिँ त हामीले काङ्ग्रेसीहरूको चाहिँ हेर्ने हो भने पनि त्यही नै हो नि त।
जस्तो यो सङ्घीयताका सवालमा धर्मनिरपेक्षताका सवालमा चाहिँ अब यही सङ्घीयता धर्मनिरपेक्षता भनेर रासोपा अघि बढ्दै जाँदा जनताको त्यो मन बुझेको ठहरिन्छ या होइन जनताको मन चाहिँ ठ्याक्कै नबुझेको रूपमा चाहिँ लिन सकिन्छ?
यसरी त्यसलाई यसरी बुझाउन मैले सायद यसभन्दा अगाडि पनि यहाँको संवादमा भनेको थिएँ नि, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 30 देखि 35% जुन लिबरल भ्यालुजको चाहिँ जनमत छ नि, त्यो जनमतको प्रतिनिधित्व गर्ने हो आजका दिनमा। हिजो त्यसलाई काङ्ग्रेसले प्रतिनिधित्व गर्थ्यो, आज काङ्ग्रेसलाई रिप्लेस गरेर चाहिँ त्यसको प्रतिनिधित्व हामी हौँ भनेपछि चाहिँ त्यसको चाहिँ मूल भ्यालुज भने नै के हो त भन्दाखेरि इन्डिभिजुअल फ्रिडम नै हो डेमोक्रेसीमा, होइन, इन्डिभिजुअल फ्रिडम, अटोनोमी, होइन, र त्यसपछि गएर चाहिँ सेकुलरिजम जसलाई चाहिँ धर्मनिरपेक्षता भनिन्छ। अब बाँकी रह्यो चाहिँ गणतन्त्र भने त पछिल्लो आउने चाहिँ राजनीतिक पार्टीहरू त गणतन्त्रवादी नै हो। अब हिजोको चाहिँ राजा र चाहिँ क्या राज संस्था र चाहिँ काङ्ग्रेस भनेकै एकाअर्काको पूरक परिपूरक हुन् भन्ने समेत त अब गणतन्त्रवादी भएको अवस्थामा चाहिँ त्यो जुन एक तिहाईको चाहिँ जुन जनमत छ, त्यो जनमतको चाहिँ जुन भावना हो, त्यो जनमतको भावनाले चाहिँ हामी प्रतिनिधित्व गर्छौँ भनेर गर्छौँ। किनभने पार्टी भने पार्ट हो कि कहिल्यै पनि होल हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो पार्टलाई रिप्रेजेन्टेसन गर्ने हो। त्यो भएकोले चाहिँ त्यसको चाहिँ जुन मर्म हो, त्यो मर्मलाई चाहिँ उनीहरूले बोक्दै गर्दाखेरिमा यिनीहरू धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताबाट चाहिँ कहिले पनि ब्याक हुन सक्दैन।
अनि अघि तपाईँले भन्दा हुनुहुन्थ्यो जस्तो भू राजनीति चाहिँ बालेन शाहका लागि बाधक बनिदिन सक्छ भनेर, त्यो भनेको चाहिँ कस्तो भयो अलिक बुझाइदिनुहोस् त।
होइन, यस्तो छ, भू राजनीति भनेको चाहिँ कस्तो हो, मैले चाहिँ आज मैले पार्टीमा सिम्पली मैले पार्टीमा मात्रै चाहिँ यसलाई व्याख्या गरौँ, अरू अरू पार्टहरूमा चाहिँ हामीसँग त्यो समय पनि छैन होइन। जसै चाहिँ 2062-63 को आन्दोलनपछि नेपाली काङ्ग्रेसको कम्युनिस्टीकरण भयो नि, त्यो कम्युनिस्टीकरण भइसकेपछि चाहिँ विशेष गरेर चाहिँ इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीले काङ्ग्रेसको कम्युनिस्टीकरण भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ डेमोक्रेटिक पार्टी जरुरी छ भनेर चाहिँ गएको चाहिँ निर्वाचनमा चाहिँ पार्टी नै खोले। त्यो वेस्टर्नहरूकै इन्फ्लुएन्समा खोलिएको पार्टी हो, विशेष गरेर इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी जसको लिडरसिप चाहिँ युनाइटेड स्टेट हो, उनीहरूले त्यो पार्टी खोल्यो। राष्ट्रिय स्वतन्त्र पार्टी भने उनीहरूले खोले हो कि उनीहरूले खोल्न लगाइएको हो। भनेपछि चाहिँ त्यो पार्टीलाई यहाँसम्म पुर्याउन पनि चाहिँ उनीहरूको भूमिका त छ नि त, र उनीहरूको इन्ट्रेस्टभन्दा चाहिँ थोरै तलमाथि चाहिँ यदि बालेनजी गयो भने चाहिँ बालेनजी भोलि त अप्ठ्यारोमा परिहाल्छन् नि त। हो, भू राजनीति भनेको चाहिँ यहाँनिर हो, किनभने आज त उनीहरूले जे इन्ट्रेस्टले पार्टी खोलेका थिए नि त्यो त पुरा भयो नि इन्ट्रेस्ट त। किन भन्दाखेरि काङ्ग्रेसलाई रिप्लेस गर्नु थियो, त्यो डेमोक्रेटिक लिबरल भ्यालुजको चाहिँ जुन एक तिहाईको जनमत हो त्यो जनमतमा अब काङ्ग्रेसलाई खेल्न दिने होइन, त्यहाँनिर चाहिँ नयाँ डेमोक्रेटिक पार्टी लिएर आएर रिप्लेस गर्नुपर्छ भनेर उनीहरूले त्यति बेला नै सोचेका थिए। किन भन्दाखेरि विगत चाहिँ एक दशक डेढ दशकमा चाहिँ काङ्ग्रेसमा यति कम्युनिस्टीकरण भयो कि काङ्ग्रेसले आफ्नो भ्यालुज नै छोडिदियो कि काङ्ग्रेसको पार्टी सभापतिले चाहिँ अर्को पार्टीको चाहिँ चुनाव चिन्हमा भोट हालेन भने कार्यकर्तालाई कारवाही गर्छुसम्म भन्ने स्थितिमा पुग्यो कि हलोमा भोट हालेन भने कारवाही गर्ने, हँसिया हथौडामा भोट हालेन भने कारवाही, काङ्ग्रेसका कार्यकर्ताले रुखमा भोट नहाल्न हाल्न नपाउने स्थितिमा त पुर्यायो हो नि त। त्यो त इन्टरनेसनल कम्युनिटीले अब्जर्भ गरेको हुन्छ। त्यो अब्जर्भ गर्दै गर्दाखेरिमा चाहिँ यसलाई अब दण्डित गर्नुपर्छ र यसलाई रिप्लेस गर्नुपर्छ भने रिप्लेस गराइयो। अब रिप्लेस गराएपछि उसको आफ्नो स्वार्थ पनि त हुन्छ नि। जस्तो अमेरिकन एम्बेसीले चाहिँ त अस्ति चुनावको परिणाम नआउँदै निर्वाचन सम्पन्न परिणाम आउने लाग्दै गर्दाखेरिमा होइन वक्तव्य निकाल्यो नि त, निर्वाचन सम्पन्न भइसकेपछि वक्तव्य निकाल्यो नि। उसले के भनेको छ भन्दाखेरि चाहिँ अब आउने सरकारसँग हामी प्रस्पेरिटी र सेक्युरिटीमा चाहिँ सहकार्य गर्न चाहन्छौँ। प्रस्पेरिटी त बुझ्न सकिन्छ, किन भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ राष्ट्रले चाहिँ मित्र राष्ट्रले हामीलाई चाहिँ सद्भाव प्रकट गर्नु स्वाभाविक हो, प्रस्पेरिटी थ्रु। सेक्युरिटी के का लागि हो? अब यो सेक्युरिटीको म्याटर त व्यापक रूपमा उठिरहेको छ नेपालको सन्दर्भमा। हिजो एमसिसी पास गऱ्यौँ, एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर चाहिँ अमेरिकन राजदूतले भनेको छ। भनेपछि हामीलाई सैन्य गठबन्धनतिर लिएर जाने चाहिँ जुन प्रयत्न भएको छ, बालेनजी त्यसमा जान चाहेनन् भने भोलिपल्ट सकिन्छन् उनी। यो हो तपाईँको चाहिँ मूल चाहिँ भू राजनीति भनेको चाहिँ
अमेरिकाको इन्ट्रेस्ट सुरक्षाका सवालमा ज्यादा हो,
हो, सबभन्दा सुरक्षाकै सवालमा।
समृद्धि भन्नका लागि
समृद्धि त अब भन्नका लागि पनि नभनौँ न, अमेरिकाले नेपालको सफ्टवेयर त्यसै हार्डवेयर डेभलपमेन्टमा त धेरै कन्ट्रिब्युसन गरेको छ। वास्तवमा हाम्रो विकास साझेदार हो अमेरिका, त्यसलाई अन्डरमाइन हामी नगरौँ। किन भन्दाखेरि उसले 2006 सालदेखि जब हाम्रो दौते सम्बन्ध कायम भयो निरन्तर रूपमा आजसम्म उसले चाहिँ हामीलाई सहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो पाटोमा प्रोस्पेरिटीको पाटोमा उसले गरेको कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। किनभने मलेरिया इराडिकेसन गरिदिएपछि आज तराईको जुन जनघनत्व देखिएको छ नि त, कन्ट्रिब्युसन त उसको हो नि त, किनभने ऊ टेक्नोलोजीमा अगाडि थियो होइन, हामीलाई सहयोग गर्यो, निरन्तर रूपमा प्रोस्पेरिटीमा पनि सहयोग गरेको छ। हाम्रो त्रिभुवन युनिभर्सिटीको चाहिँ संरचनै खडा उसले गरिदिएको हो विश्वविद्यालयको। आज जानुभयो भने हेर्न त्यो हिस्ट्री हो, हेर्नुपर्छ। त्रिभुवन युनिभर्सिटीमा जाँदाखेरि पनि चाहिँ हाम्रो डेभलपमेन्ट पार्टनर अथवा कन्ट्री होइन, त्यो एउटा चाहिँ त्यसलाई सराउनु पर्ने हुन्छ। तर जब सेक्युरिटीको इन्ट्रेस्ट आउँछ भने चाहिँ त हाम्रो सोभरेन्टी हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, अरू संरचना र अरू हामीलाई कुरा चाहिएन भनेर त हामी उभिन्छौँ नि। त्यो अवस्थामा चाहिँ यत्रो भारी जनमत दिएका नेपाली जनताले चाहिँ सेक्युरिटी चाहिँ एग्रिमेन्ट गर भनेर चाहिँ त बालेन शाहलाई चाहिँ त अनुमति दिँदैन नि त। बालेन शाह त यहाँको जनताले निर्वाचित गरेर यो देशको प्रधानमन्त्री भएको हो, ऊ जनताप्रति रेस्पोन्सिबल हुनुपर्छ। इन्टरनेसनल कम्युनिटीलाई उनले कसरी रेसिस्ट गर्छन् उनको कपासिटीको कुरा हो।
त्यो क्षमता चाहिँ कतिको देख्नुहुन्छ?
मलाई लाग्छ बालेन शाहमा छ, बालेन शाहमा छ, तर परिस्थिति चाहिँ उनले यसभन्दा अगाडि चाहिँ के हदसम्म चाहिँ बिगारेका छन्, त्यो बिगारेको कुरालाई करेक्सन गर्नुपर्ने हुन्छ। जस्तो चीनमा चाहिँ जुन सम्मेलन हुन गइरहेको थियो, कल्चरलको सम्मेलन, त्यो जानु पर्थ्यो कि उनले त्यहाँनिर त्रुटि गरिसके कि त्यो गर्नु हुँदैन, किनभने त्यो छिमेकीलाई हामीले म्यानेज गर्नै पर्छ। हाम्रो उत्तरी छिमेकीलाई हामीले म्यानेज गर्नुपर्छ, दक्षिण छिमेकीलाई त अझ प्राथमिकता साथ म्यानेज गर्नुपर्ने हुन्छ। उसलाई म्यानेज गर्न सकेन भने त यहाँ त भोलि त नुन तेलदेखि लिएर चाहिँ सबै कुराहरू समस्या हुन्छ नि त। हाम्रो चाहिँ त सबै कुरा राजनीतिक landscape, cultural landscape, economic land सबै उसँग जोडिया छ। अनि त्यसपछि गएर चाहिँ ग्रेटर नेपालको चाहिँ नक्सा चाहिँ महानगरपालिकामा राखेर छिमेकी किन चिडाउने हो? यस्ता खालका आलो काँचो कामहरू चाहिँ कुनै एउटा पोलिटिसियन्सले गर्नु हुँदैन थियो। त्यसमा त्यसबाट करेक्सन भएर अब आउनु पऱ्यो कि चाहिँ मेरो लागि पहिलो मेरो नेपाली नागरिक हुन्, मेरो नेपाल हो, तिम्रो सेक्युरिटी इन्ट्रेस्टलाई मैले कुन हदसम्म चाहिँ सम्बोधन गर्न सक्छु त्यति गर्छु, त्योभन्दा बेसी गर्दिनँ भनेर चाहिँ उनले अडान लिन सक्नुपर्ने हुन्छ। यदि त्यो अडान लिन सकेनन् भने चाहिँ फेरि उनीहरू त देखिया छैन, कहिले चाहिँ अदालतबाट फालेको छ प्रधानमन्त्री, कहिले सडकबाट फालेको छ, फालिदिन्छ। बहुत सचेत हुनुपर्नेछ।
अब नेपाली काङ्ग्रेस र एमालेका विषयमा अनि नेपाली कम्युनिस्ट पार्टीका विषयमा थोरै कुरा गरौँ, त्यसपछि हामी टुङ्ग्याउँछौँ। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनबाट जो नयाँ नेतृत्वसहित आयो, तर जसले काङ्ग्रेसको नेतृत्व गर्नुभयो गगन थापा, उहाँ नै डाक्टर यता अमरेश कुमार सिंहसँग उहाँ नराम्रोसँग पछारिनु भयो। डाक्टर शेखर कोइरालाको उता हेर्ने हो भनेदेखि उहाँ विशेष महाधिवेशनका पक्षमा हुनुहुन्थेन, तर उहाँ पनि पछारिनु भयो। धेरै नेताहरूको हरिबिजोग भयो नेपाली काङ्ग्रेसका। अहिले नेपाली काङ्ग्रेसको यो हरिबिजोग हुनुमा गगन थापा जिम्मेवार, गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज नेपाली काङ्ग्रेसभित्रैबाट उठ्न थालेको छ। हो, यो आवाजलाई गगन थापाले सुन्नुपर्छ या होइन, आवश्यक छैन सुन्न?
जुन चाहिँ जनमत आयो नेपाली काङ्ग्रेसको आज, त्यो अपेक्षित जनमत होइन, अनपेक्षित जनमत हो। त्यस कारण चाहिँ हिजोको तुलनामा चाहिँ गर्दाखेरि त्यो जनमत हो। त्यसले गर्दाखेरि हिजोको तुलनालाई आधार मानेर चाहिँ आज प्रश्न उठाउँदै गर्दाखेरि प्रश्न उठाइएको चाहिँ जायज हो। त्यस कारण चाहिँ नैतिकताको आधारमा गगन थापाले राजीनामा दिँदा राम्रो, यो पनि हाम्रो सुझाव हो। राजीनामा दिँदाखेरि राम्रो, किनभने उहाँको चाहिँ लामो चाहिँ पोलिटिकल करियर छ, हिजो पनि थियो र भोलि पनि छ। त्यसले गर्दाखेरि गगन थापाहरूले चाहिँ नैतिकता चाहिँ मिनिमम नैतिकता चाहिँ देखाउनै पर्ने हुन्छ।
आफै नै हार्नुभयो, पार्टीलाई अगाडि बढाउन भनौँ न निर्वाचनका हिसाबले सक्नु भएन।
पार्टी पनि हार्यो, म आउँछु यसमा। त्यसमा चाहिँ गगन थापाले राजीनामा दिनुपर्छ, तर राजीनामा कति बेला दिने त्यो महत्त्वपूर्ण। आज जसले प्रश्न उठाइरहेछ पार्टीभित्रैबाट, आफूले भोट घन्टीमा हालेको छ, त्यसपछि गएर चाहिँ अनि गगन थापालाई चाहिँ प्रश्न गरिरहेको छ। पहिला गगन थापाले यिनीहरूलाई कारवाही गर्नुहोस्, किनभने काङ्ग्रेसमा त अन्तर्घात भनेर त लामो चाहिँ हिस्ट्री छ कि 48 सालदेखि निरन्तर रूपमा हरेक चुनावमा चाहिँ अन्तर्घात हो काङ्ग्रेसको। त्यस कारण चाहिँ देउवालाई चाहिँ जुन चाहिँ फालेर चाहिँ विशेष महाधिवेशन गगनजीहरू आयो, त्यो समूहले त पुरै अन्तर्घात गरेको छ नि त्यो चुनावमा। काङ्ग्रेसलाई त काङ्ग्रेसीले हराएका हुन् नि। यदि काङ्ग्रेसीले चाहिँ तिनी जसले राजीनामा मागेको छन् तिनले भोट दिन्थ्यो भने त काङ्ग्रेसको प्रत्यक्षमा के भने 30-35 सिट त आउँथ्यो त। यदि भन्नुपर्छ एकदम अनेस्टली चाहिँ हामीले चाहिँ विश्लेषण, हामीलाई को केसँग सरोकार भएन। आज यदि शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेस चुनावमा गएको भए सिङ्गल डिजिट एमाले जस्तै हुन्थ्यो, अझ एमाले भन्दा पनि तल हुन्थ्यो, किनभने हिजोको त त्यही हो नि त, एमाले भन्दा तल हुन्थ्यो। आज गगन थापा नेतृत्वमा भएको कारणले गर्दाखेरि एमाले भन्दा 2 लाख बेसी त तपाईँको समानुपातिकमा लिएर आएको छ, एमालेको भन्दा डबल सिट, अब त्यताबाट नि तुलना गरौँ, डबल सिट चाहिँ त्यो प्रत्यक्षमा लिएर आएको छ। त्यस कारण चाहिँ काङ्ग्रेसको आजको साख जोगाएको गगन थापाले हो। राजीनामा दिनुहोस् गगन थापा, हिजोको तुलना गर्दाखेरि पोलिटिक्सको चाहिँ जुन प्याराडाइम सिफ्ट भएको तपाईँको कार्यकर्तालाई थाहा छैन, किनभने बिफोर जेन्जी मुभमेन्टको कन्टेक्स्ट र आजको चाहिँ कन्टेक्स्टमा हेर्दै गर्दाखेरि काङ्ग्रेसले जे जति ल्यायो त्यो उपलब्धिमूलक ल्याएको हो। एमालेको हेर्नुहोस् न, त्यसैबाट थाहा भइहाल्छ नि।
पुष्पकमल दाहाल प्रचण्डले 22-23 वटा पार्टी जोड्दाखेरि माओवादी बराबर पनि पुर्याउन सकेनन्। पोलिटिकल कन्टेक्स्टलाई त्यसरी हेर्ने हो। त्यसले गर्दाखेरि गगन थापाले राजीनामा दिनुपर्छ, त्यसमा चाहिँ म पनि एकदम सहमत। तर तपाईँका चाहिँ यी जति पार्टीभित्रका चाहिँ अन्तर्घाती पिलाहरू छन्, यी सबलाई कारवाही गरेर राजीनामा दिनुहोस्, पार्टीको सफाइ अभियानतिर लिएर जानुहोस्। 5 वर्षपछि चाहिँ तपाईँको फेरि पनि मौका आउँछ। अहिले राजीनामा दिएर केही फरक पर्दैन। विशेष महाधिवेशन, नियमित महाधिवेशन हुँदाखेरि कार्यकर्ताले आऊ गगन थापा भने फेरि पार्टी सभापति हुनुहोस्, तर अहिले राजीनामा दिनुहोस्।
गगन थापाले अहिले राजीनामा दिँदाको अवस्थामा फेरि उहाँ पार्टी सभापतिका रूपमा नियमित महाधिवेशनबाट आउन सक्ने सम्भावना देखिन्छ
मजासँग नि, किनभने गगन थापाको नेतृत्वमा चाहिँ पार्टी गएको कारणले गर्दाखेरि आज 19 सिट लिएर आउन सफल भएको हो काङ्ग्रेस, नत्र 5 सिट पनि ल्याउँदैन थियो। लेखेर राख्नुहोस् त्यो कुरा त एमालेको देखिएन, सिङ्गल डिजिटमा झरेन एमाले। अनि गएको चाहिँ 79को चुनावमा काङ्ग्रेसले भन्दा 1.5 लाख चाहिँ मत बेसी समानुपातिकमा एमाले ल्याएको होइन। आज 2 लाख मत एमाले भन्दा बेसी ल्याएपछि बुझ्नु पर्यो नि, गगन थापा भएकोले चाहिँ काङ्ग्रेसको साख जोगियो। काङ्ग्रेस एज चाहिँ प्रतिपक्षको रूपमा, वैधानिक प्रतिपक्षको रूपमा चाहिँ संसदमा उपस्थित हुन पाएको, भलै गगन थापा त्यसमा चाहिँ हारेकै किन नहुन्। त्यसले गर्दाखेरि हेर्नुहोस्, पूर्वाग्रही भएर विश्लेषण गर्नु हुँदैन। यो कन्टेक्स्ट चेन्ज भएको छ, प्याराडाइम सिफ्ट भएको पोलिटिक्समा काङ्ग्रेस एक्जिस्ट नै हुने पोजिसनमा होइन। काङ्ग्रेस त वास्तवमा साँच्चै भन्ने हो भने गगन थापाको लिडरसिप काङ्ग्रेस समाप्तै हुने हो यो चुनावमा, किनभने काङ्ग्रेसलाई रिप्लेस गर्नको लागेको लिएर आएको पार्टी आज कहाँ पुगेको छ, त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गगन थापाले नैतिकताका आधारमा राजीनामा दिनुहोस्, तर त्योभन्दा अगाडि तपाईँले समीक्षा गर्नुहोस्। समीक्षा गरेर चाहिँ तपाईँका जिल्लाका चाहिँ संरचनाहरू होलान्, जिल्लाबाट कसले अन्तर्घात गरेर ल्याउनुहोस्, तिनलाई कारवाही गर्नुहोस्, राजीनामा दिनुहोस्। विशेष महाधिवेशनमा चाहिँ कन्टेस्ट गर्न आउनुहोस्, नियमित महाधिवेशनमा कन्टेस्ट गर्न आउनुहोस्।
नियमित महाधिवेशनमा।
गगनजी, तपाईँलाई यो सबभन्दा चाहिँ उपयुक्त हुन्छ। तर बिफोर the resignation तपाईँले आफ्ना ती चाहिँ अन्तर्घातीहरूलाई कारवाही गर्नुहोस्। अब तपाईँले पार्टीमा त्यस्ता अन्तर्घाती राखेर यो पार्टीलाई कहीँ पनि लिएर जान सक्नुहुन्न।
अनि अब एमालेको कुरा गर्दा नि एमालेको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ? अब एमाले फेरि पुनर्जीवन पाउन सक्ने सम्भावना छ कि छैन?
एज अ कम्युनिस्ट पार्टीको रूपमा त विघटन नै भइसक्यो, विघटन नै भइसक्यो। अब एमाले आफूलाई ट्रान्सफर्म गर्नु पर्यो। As a social democratic party, अब पार्टीको नामै चेन्ज गर्ने हो भने चाहिँ भोलि एक्जिस्ट हुने सम्भावना चाहिँ छ। होइन भने अर्को चुनावसम्ममा चाहिँ त एज अ कम्युनिस्ट पार्टीको रूपमा त चुनावमै लड्न सक्ने स्थिति हुँदैन, किनभने नेपालको पोलिटिक्स पोलराइज हुँदैछ कि अब नेपालमा चाहिँ दुईवटा शक्तिको बिचको चाहिँ पोलिटिक्स हो। एउटा चाहिँ लिबरल भ्यालुजको डेमोक्रेसी, डेमोक्रेटहरूको जुन कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै त्यसको नेतृत्व गर्छ। अब भोलि काङ्ग्रेस र चाहिँ उसको झगडा हुँदै गर्दाखेरि काङ्ग्रेसले पनि त्यसको नेतृत्व गर्न सक्ला भने अर्को स्पेस भनेको चाहिँ तपाईँको चाहिँ कल्चरल नेसनलिजमको हो, सम्वर्धनवादकै स्पेस छ, त्यो चाहिँ झन्डै 30 देखि 35% स्पेस छ। भनेपछि अर्को लेफ्टिस्टको जुन स्पेस हो, अब त्यो लेफ्टिस्टको स्पेस चाहिँ अर्को चुनावसम्म, त्योभन्दा पछाडिला चुनावसम्म चाहिँ एक्जिस्ट हुन सक्दैन। त्यो लेफ्टिस्टको स्पेस पनि त एक तिहाईको हो नि त। आजै हेर्दाखेरिमा पनि झन्डै झन्डै 13% 14% त एमाले लिएर आएको छ, 7% माओवादी लिएर आउँछ भन्दाखेरि त्यो झन्डै एक तिहाईकोमा चाहिँ अहिले चाहिँ यो हावाहुरीले खोसेर लिएर गएको हो, नत्र एक तिहाईको चाहिँ कम्युनिस्ट जनमत यो देशमा छ। तर त्यो कम्युनिस्ट जनमत अब के भने स्खलित हुँदै जाने हो। त्यसले गर्दाखेरि उहाँहरूले सोसल डेमोक्रेट भनेर चाहिँ आफूलाई चाहिँ सोसलिस्ट पार्टीको रूपमा चाहिँ पार्टीको नामै चेन्ज गरेर चाहिँ अगाडि जानुभयो भने एक्जिस्ट हुन सक्छ। कम्युनिस्ट पार्टीको नाम लिएर चाहिँ अब नेपालमा एक्जिस्ट हुँदैन।
एमाले पार्टीको नाम फेर्नुपर्छ।
एमाले पार्टीको नाम फेर्नुपर्छ,
एमाले नामले चाहिँ अब हुँदैन,
अब हुँदैन। नेकपाको नामै हुँदैन के, नेकपा एमाले पनि हुँदैन, नेकपा अर्को के छ त्यो पनि हुँदैन, अब
नेपाली कम्युनिस्ट पार्टी नै हुँदैन, प्रचण्डले नेतृत्व गरेको।
हुँदैन, हुँदैन, हुँदैन।
अब उहाँहरूले त भर्खर चेन्ज गर्नुभयो पार्टीको नाम माओवादी केन्द्रबाट।
होइन, कम्युनिस्टकै नाममा आउने पसल थाप्ने त
अब नेकपा पनि हटाइदिनुहोस् नाम, अर्कै राख्नुहोस्।
नेकपा हटाइदिनुहोस्, अब पसल थाप्नु जरुरी छैन। कम्युनिस्टको पसल अब चल्दैन यो देशमा। यो देशमा चल्ने सोसल डेमोक्रेटको पसल हो। एमाले भनेको सोसल डेमोक्रेटिक पार्टी हो के, उसले आफूलाई यत्रो खरो रूपमा चाहिँ 30-35 वर्ष अभ्यास गरेर आएको छ। त्यसले उसले पार्टीको नाम चेन्ज गर्यो भने जुन सोसलिस्टको चाहिँ ब्लक छ नि, आज चाहिँ हामी जुन कम्युनिस्ट ब्लक भनेको छौँ नि, त्यो सोसलिस्ट ब्लकमा चाहिँ कन्भर्ट हुन्छ कि।
र त्यसको नेतृत्व चाहिँ एमाले गर्दै गर्दाखेरि भोलिका दिनमा चाहिँ सत्तामा पुग्न सक्ने स्थिति पनि रहन सक्छ। होइन भने अब नेकपाका नामबाट यो देशमा त्यो पसल चल्नेवाला छैन।
अनि यो मधेस केन्द्रित दलहरू पत्ता साफ नै भए होइन। अब यो क्षेत्रीय राजनीति, अझ त्यसमा मधेस केन्द्रित भनिएको राजनीति पनि सकियो अब?
सकिया होइन। बालेनजीले त्यो मुद्दा बोकिदिने बित्तिकै त्यो मुद्दा त्यहीँनिर सिद्धियो। मधेसीका बेटा प्राइम मिनिस्टर सिद्धियो। तिमीहरू त कहिले पनि हुन सकेनौ, तिमीहरू किन चाहियो भनेर सबै राष्ट्रिय स्वतन्त्र पार्टीतिर गइदिए। त्यही भएर उनी धाराका धारै भए। तर त्यो मुद्दा त्यहाँ आइडेन्टिटीको चाहिँ बेसको चाहिँ प्रादेशिक हाम्रो संरचना भएकोले त्यो आइडेन्टिटी चाहिँ जीवन्तै रहिरहन्छ। बालेनजीले त्यसको प्रतिनिधित्व गरुन्जेल बालेनजीको पक्षमा रहन्छ। बालेनजीले चाहिँ अथवा चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको प्रतिनिधित्व गर्ने भने फेरि त्यो आइडेन्टिटी पोलिटिक्स त त्यहाँबाट त फेरि आइहाल्छ नि, इमर्ज भएर त्यो रहिरहन्छ।
सीके राउतले भनेको सुनियो कि यो हावा हुन्डरी हो, स्थायी हुँदैन हावा हुन्डरी भनेर उहाँले भन्नुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब यस्तो हो, भोलि यिनीहरूले लिने नीति, कार्यक्रम, विचार त्यसले निर्धारण गर्ने कुरा हो। आज नै चाहिँ त्यसरी चाहिँ हामीले एजुम्सन गर्न मिल्दैन। किन भन्दाखेरि यो त पार्टी बिल्डिङको प्रोसेसमा छ नि त। वास्तव राष्ट्रिय स्वतन्त्र पार्टी त पार्टी होइन नि त, त्यो त विभिन्न चाहिँ तिरबाट मान्छे आएर झुम्मिएर रियाक्सनबाट बनेको हो नि त। पार्टी बिल्डिङ प्रोसेसमा गएर पार्टी भयो भने त भोलि चाहिँ त यसको त राम्रो फ्युचर, लामो फ्युचर पो हो त। किनभने त्यो लिबरल भ्याल्युजको एक तिहाईको चाहिँ जुन नेपालको जनमत छ, त्यो जनमतको त रिप्रेजेन्टेटिभ र त्यसको चाहिँ आज मूल अंशियार हामी हो भनेर त स्थापित गरिसक्यो त। सीके राउतजीको त्यो त होइन नि त। सीके राउत त 5% खेल्नु भएको छ, उनीहरू 35% खेलेका छन्। त्यसैले सीके राउतजीले त्यो भन्दै गर्दाखेरिमा नेपाललाई सीके राउतजीले नबुझे हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।